फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि फेरि हामी किमा लिनलाई सुनधारा जाँदैछौँ। तपाईँलाई आजको पनि भिडियोमा स्वागत छ। दीपक राई भाइ छ यहाँनिर चाहिँ हाम्रो दीपक गुरु। जाँदा चाहिँ म गाडी कुदाउँछु, फेरि आउँदा चाहिँ साथीको पालो, किनभने उता किमा लिनु गएर पनि फेरि पोर्क मासु लिनु जानुपर्ने भयो कि त्यो बाटो चाहिँ म चिन्दिनँ।
हामी चाहिँ फेरि किमा लिन गइँदैछ आज पनि सब्जी सबैजना
त्यो बाटो थाहा नभएपछि अब हामी चाहिँ त्यसपछि चाहिँ दीपक भाइले चाहिँ चलाउँछ।
लग्यो। हामी चाहिँ अब लिएर आउने। रोजन दाईको ब्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ आज किमा लिनु जाँदैछौँ। हिजो पनि गइयो, आज पनि जम्बु झोल मोमोको लागि होइन, दिनैपछि जानुपर्छ बिहान बिहान किमा लिन। किमा लिन चाहिँ धरहरा थियो पुग्नुपर्छ। अनि आज पनि गइँदैछ। हाम्रो रोजन दाईको ब्लग हजुरहरूलाई के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ गइँदैछ रोजन दाई। ल पछि है त। अरे बस बस बस।
नि
माया माया माया। रातो बत्तीमा पर्यो। आइपुग्यो। उता छ दाजै। आइपुग्यो होइन त? आइपुग्यो होइन त?
आइपुग्यो।
फेरि फर्किने बेला मात्रै तपाईँहरूलाई देखाउनेछौँ फेरि।
फर्किने बेला अब पोर्क लिन जानुपर्नेछ। त्यही कारणले गर्दा तान्नु
अमर किशोरको दोकान खेल्नु भयो।
अगाडि बढाइहाल न। यो त
अहिले त बनाएन।
होइन त भनेर छ। हामी चाहिँ दीपक भाइसँग लाग्यो।
पल्लोमा हेरेर ठाउँमा साइडमा ल। हेलो दाजु, हैट आइपुग्यो मासु लिन।
हेलो,
ल आज 1 किलो मात्रै भयो,
आउनु पर्यो नि त। हस् हुन्छ, यति सब काट्नु
70% बोसो भएको।
हस् दाजु। 70% बोसो।
हजुर, उको लागि
दाजु हेरौँ त, बोसो पो कमी छ त हौ आज।
त्यही त, आज बोसो कम रहेछ, कम रहेछ है बोसो आज।
बोसो अलिक कम भयो दाजु, कसो गर्नु त फेरि।
ठिकै छ, अब किमाको लागि चाहिँ हड्डी निकाल्नु मिल्छ होला नि त,
वेट चाहिँ हुन्छ, वेट गएर भरे केमा आउनेलाई चाहिँ हड्डी निकाल्ने हो।
वेट जोखेर मात्रै है।
वेट चाहिँ हुन्छ, कसो गर्नु त, जोखेर चाहिँ निकाल्नु मिल्यो। दाजु हेर्नु त, यताबाट छिलछाल गरिदिउँ होला अब सेतो सेतो गर्दै कस्तो गर्नु त अब। एकछिन त आइडिया अब यसो त गर्नु पऱ्यो दाजु, छैन। ल यतिमा त पुग्ला हौ, 1 किलो ठ्याक्कै भयो दाजु। केमा गरौँ यसलाई?
हजुर किन
फेरि सुँगुरको बोसो बिना मजै नआउने है दाजु।
त्यही त।
दाइहरू के चल्यो हौ?
राई।
राई, कुन राई हो दाजु?
म साम्पाङ उपान्तावारे।
पान्तवा राई, पान्तवा राई डेङसार हो भन्नु। कताको राई हो तपाईँहरू?
तपाईँ पनि राई हो?
म राई होइन हौ दाजु, म राईको दाजुभाइभित्रै पर्छु। सुब्बा हो म सुब्बा। मुटु कलेजो कसो दाजु?
राख्नु लागेको थियो, खसेन।
अलिअलि छ होला हौ दाजु। मुटु चाहिँ छैन, किडनी कलेजोहरू चाहिँ छ हौ। मुटु त दाजु कुन कुनबाट हाल्नु मासु हेर्नु त।
सबै मिलाएर हाल्नुहोस् न, बोसो मासु सब मिलाएर।
हेलो दाइ। हजुर दाइ, मासु काट्दैछु दाइ। दाजुभाइको 5 केजी आएको छ, त्यो अलिक काटिदिएको दाजु।
ल भोलि नभए फेरि पर्सि आइन्छ।
ए हस् दाजु।
पछि आइस्यो गइस।
यो चाहिँ रोड क्रस गर्नु पर्छ। जाउँ न, अगाडि बढ न।
गियर मात्रै झुक्कामा हुने रहेछ है।
सब्जी मन्डी आइपुग्यो यहाँनिर। अहिले चाहिँ सब्जी मन्डी चाहिँ पुरै हेरेर राखौँ है, फुकफुलुकै भयो भने त।
सब्जी मन्डी आयो, सब्जी मन्डी सब्जी किन्नु। काउली
19 रुपियाँ 20 दिनु भयो, 19 भयो।
उता झन् 70 रुपियाँ लाग्यो त धुमाल। ल हिजो टमाटर खोइ मान्छे
आजको दर भाउ 70 रुपियाँ रहेछ।
धेरै ठाउँ खोजियो। 4 केजी
7 चौको 28, 280, 300को 5 किलो भयो। पोलिथिन अर्को पनि दिनुहोस् ल। दुईवटा दिनुहोस् न।
यति नै हो।
50को दिनुहोस् न। यति नै हो।
यति लु लु जाउँ
बाहिर मिलाउँ है।
हुन्छ। टमाटर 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 त्यो चाहिँ झुन्डाउनु, यो चाहिँ लाउनु न कि।
ल्याउन
हामीले सब्जी किनिसक्यो।
तानिदिनुपर्छ।
चाहिँ हामी सब्जी मन्डीबाट लाग्यो
लाग्यो है।
जम्बु झोल मोमो, झोल भएको मोमोमा।
तपाईँले जहिले लामो बाटो लाग्छ नि, छोटो बाटो हिँड्नुपर्छ क्या। जहिले त लामो बाटो घुमाइहिँदो रहेछ रोजन दाइले, होइन? होइन रोजन दाइ? रोक्दाखेरि पनि म त
ए गाह्रो छ है, गाह्रो।
आइपुग्यो
आइपुग्यो जम्बु झोल मोमो, है पोर्क मोमो। ठिक छ बहिनीजी, आरामै हुनुहुन्छ? के रुनु हुँदैछ?
हजुर,
प्याजले के रुनु हुँदैछ?
रुँदैछु नि हौ।
टमाटर हिजो रहेको थियो हो,
अलिकति मात्रै छ।
ओ प्याजको पत्ता।
प्याजको पत्ता खै।
ल हामी चाहिँ जम्बु झोल मोमोमा सामान पुऱ्याएर अब चाहिँ घरतिर फर्किँदैछौँ। हामी जति पनि किनेको सामानहरू किमादेखि लिएर सबै चाहिँ यहाँनिर हामी चाहिँ ल्याइरहेको छौँ। चिसो रहेछ भाइ, चिसो रहेछ नि त, बाइक त चिसो भएछ नि त।
अर्को भोस्रो मैले पनि कहिले रोजन दाइसँग झन् तर बाइकमा पालो पालो कुदाएको बुढोलाई मजाले
पालै पालो कुदायो भने त मजा हुन्छ नि।
दुईजना गफ लाग्यो दुईजना होइन,
दुईजना भने सजिलो नि बाइकमा, पालो पालो कुदायो, कलो भने अर्कोले कुदायो, पछाडि बस्यो।
पालो पालो कुदाउँदै गयो।
हो यही हो क्या। अङ्कल आउनु भएको छ।
हाम्रो भित्तामै लगिरहेको छ।
साथीले त भित्तामा पुऱ्याइदिएछ र पो त निस्किनु नि। ए
हान्द्रा पो झन् निक्लिँदैछ हौ।
यस्तो आज चाहिँ हामी बिहान भनौँ न घरमा आइपुगेपछि चाहिँ फेरि काम परेर हामी चाहिँ बाहिर निस्केको थियौँ र अहिले चाहिँ बेलुका साँझ भइसकेको छ र यति बेला चाहिँ हामी बेलुकाको साँझको खाना पनि हाम्रो दिपक भाइ बस्नुभएको थियो यता रुममै, उहाँले चाहिँ पकाइसक्नु भएको छ। आज चाहिँ भने हामी बेलुकाको खाना खाँदैछौँ। हेरेको
अँ।
को बोजूको भिडियोमा? ए पर ए
पर
को बोजू भन्छ हिजो
बोजू भन्दा चाहिँ अनि यहाँको बोजू सम्झ्यो नि त, त्यो नि त। अन्त तेरो बोजू भनेको छ नि त उहाँको। म हेरेको पर त के गर्नु अनि उ गर्छ अझै मजाले यता उता नि
त्यो यताउता के गरौँ के गरौँ
के गर्नु के गर्नु भइहाल्छ। के को हड्डी हो?
मासु फेरि सिठी लागेर सबै मासु जति झरेको छ क्या, हड्डी मात्र इचेर।
किचिलो हालेको सिटी हालेको बल्ल हालिदिएको नि सिटी थियो।
ओ अहिले पो सम्झेछु मैले त, अहिले त्यो सम्झेको त थिएँ।
कसले थोरै भात खानु त
सेक्रेटी टाइट।
प्रशान्त दाइ।
ठिकठाक नुन लागेन त्यो। मेरो दाई, मेरो दाई हो नि, मेरो दाईको माया लाग्छ। गोरा केटा
नुन पो खाएको छु फेरि।
थपिसको
एक मुठी लिएर यहाँ राखेको, त्यही कपलाको टिपी खाइदिएछु।
खाइसकेपछि अब मस्त सुत्ने मजाले। हस् त हामी चाहिँ खाना खाइसक्यौँ र अब चाहिँ सुत्न लाग्दैछौँ। आजलाई चाहिँ भिडियो यति नै। अब भोलि चाहिँ म ट्रायल सेन्टर जाँदैछु काठमाडौँ। अस्ति नै फर्म छापेर गएको थिएँ गयो अरे, भोलि चाहिँ बोलाउनु भएको छ ट्रायल सेन्टरबाट। भोलि चाहिँ म ट्रायल सेन्टरको भिडियो लिएर आउनेछु। हस् त आजलाई चाहिँ यति नै, बाई बाई।